हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ एसईई जति पनि साथीहरूले दिनुभएको थियो तपाईको चाहिँ पूरक परीक्षाको चाहिँ नतिजा प्रकाशित भइसकेको छ। अब तपाईको चाहिँ नतिजा प्रकाशित भइसकेपछि कति विद्यार्थीहरू चाहिँ पास भएका छन् र कति प्रतिशत विद्यार्थीहरू पास भएका छन् त्यो पनि देखाउने छु र तपाईले आफ्नो मार्कसिट सहित तपाईले नतिजा कसरी हेर्न सक्नुहुनेछ त्यो पनि तपाईले अनलाइनबाट म सम्पूर्ण डिटेलमा स्टेप बाई स्टेप सिकाउने छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ माथि रहेको छ इक्जाम अपडेट रहेको छ। एसईई रि-इक्जाममा चाहिँ 91,000 चाहिँ विद्यार्थीहरू चाहिँ फेल भइसकेका छन्। 91,000 भनेको धेरै सङ्ख्यामा चाहिँ फेल भएका छन्। र अब तपाईको यहाँ चाहिँ तपाईको चाहिँ ग्रेडिङ सिस्टम बताउने छु। देख्न सक्नुहुन्छ तपाईको चाहिँ 90 देखि 100 तपाईले चाहिँ प्रतिशत ल्याउनु भयो भने ए प्लस हुनेछ, यसमा 4 GPA हुनेछ भने 80 देखि 90 मा ए हुनेछ, 70 देखि तपाईको चाहिँ 80 मा चाहिँ तपाईको चाहिँ बी प्लस हुनेछ। त्यसपछि तपाईको चाहिँ 60 देखि 70 सम्म बी तपाईको चाहिँ गुड ग्रेड 2.8 GPA हुनेछ। त्यसपछि तपाईको चाहिँ 50% देखि 60% सम्म 2.4 GPA हुनेछ भने 40% देखि 50% सम्म सी, त्यसपछि 35% देखि डी सम्म तपाईको चाहिँ 1.6 हुनेछ र तपाईको चाहिँ बिलो भनेको 35% भन्दा यदि कम ल्याउनु भयो भने not grade भनिन्छ, जसलाई चाहिँ तपाईँ चाहिँ ग्रेडै नल्याएको भनिन्छ। अब तपाईँ चाहिँ रिजल्ट राम्रो कसरी हेर्ने त्यो देखाउँछु। टोटलको कुरा गर्दाखेरि तपाईँको चाहिँ एसईईको रि-इक्जाम यानि कि पूरक परीक्षामा 57% चाहिँ उत्तीर्ण हुनुभएको छ। र अब मार्कसिट सहित आफ्नो रिजल्ट हेर्नको लागि चाहिँ गुगलमा आउनुहोला र यहाँ चाहिँ सर्च बारमा जानुहोला। सर्च बारमा आइसकेपछि तपाईँले यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ www.see.ntc.net.np तपाईँले यहाँ चाहिँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँ चाहिँ पहिलो वेबसाइट देखाउनेछ तपाईँलाई। अब तपाईँ चाहिँ यो वेबसाइट खोलिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ सी होममा तपाईँ चाहिँ यहाँ चाहिँ क्लिक गर्दाखेरि आफ्नो सिम्पल नम्बर राखेर तपाईँ चाहिँ यहाँ चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ। र ग्रेड सिट हेर्नको लागि ग्रेड सिटमा तपाईँ चाहिँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँ चाहिँ सुरुमा सिम्पल नम्बर राख्नुहोला, जस्तो इक्जाम्पल भनेर यहाँ चाहिँ दिएको छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ डेट अफ बर्थमा आफ्नो चाहिँ जन्ममिति राख्नुपर्ने हुन्छ। सुरुमा वर्ष राख्नुहोला, महिना, त्यसपछि गते राख्नुहोला। ओके, म चाहिँ यहाँ चाहिँ फिलअप गरेर देखाउँछु। सुरुमा जन्ममिति र मेरो सिम्पल नम्बर चाहिँ फिलअप गरेर देखाउँछु। जस्तो यहाँ चाहिँ म सिम्पल नम्बर टाइप गर्छु। सिम्पल नम्बर भनेपछि मैले यो टाइप गरेँ। त्यसपछि यहाँ चाहिँ जन्ममितिमा मैले चाहिँ यहाँ चाहिँ जन्ममिति राख्नेछु। ओके, मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ मेरो चाहिँ सिम्पल नम्बर राखेको छु। त्यसपछि यहाँ चाहिँ मैले चाहिँ डेट अफ बर्थमा मेरो चाहिँ जन्ममिति राखेको छु 2065-DM 12 21 गरेँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सर रिजल्टको अप्सनमा क्लिक गर्छु। यहाँ चाहिँ क्लिक गरिसकेपछि यहाँ चाहिँ रिजल्ट देखाउनेछ। अब तपाईँको चाहिँ यसरी रिजल्ट देखाउनेछ। अझै यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँ चाहिँ सिम्पल नम्बर देखाउनेछ, जन्ममिति देखाउनेछ। त्यसपछि तपाईँको चाहिँ यहाँनिर अब तपाईँको चाहिँ कति तपाईँको चाहिँ जिपिए आयो यहाँनिर चाहिँ टोटल देखाउनेछ, देख्न सक्नुहुन्छ। फाइनल तपाईँको चाहिँ ग्रेड यहाँ चाहिँ देखाउनेछ। यदि तपाईँको चाहिँ पास हुनुभएको छ भने यहाँ चाहिँ जिपिए चाहिँ टोटल जोडेर आउनेछ। यदि फेल हुनुभएको छ भने तपाईँको चाहिँ यहाँ चाहिँ 0.00 जिपिए देखाउनेछ। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा विषयमा एनजी आएको छ। अझै यो चाहिँ इङ्ग्लिस सब्जेक्टमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ इङ्ग्लिस सब्जेक्टमा मेरो चाहिँ एनजी आएको छ, जस्तो यहाँ चाहिँ एनजी रहेको छ। यसरी तपाईँ चाहिँ आफ्नो चाहिँ रिजल्ट सहित हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै सर्टकट तरिकाबाट मार्कसिट सहितको साथीहरू। सो आजको भिडियोमा यति नै जानकारी। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी हामीसँग जोडिनुहोला, ताकि हामी यस्तै अपडेट तपाईँ माझ लिएर आउने नै छौँ। धन्यवाद, नमस्कार।